नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। गायिका एलिना चौहानको डि*भोर्स हुने भइसकेपछि सामाजिक सञ्जाल पछिल्लो समय खुबै तातेको छ। के कारणले डि*भोर्स भइरहेको छ, विशेष गरी पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति पूर्व डीएसपी केपी शर्मा पन्थी हामीसँग हुनुहुन्छ। डीएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ, आराम हुनुहुन्छ?
आरामै हजुर।
सबैले रुचाइएको पछिल्लो समय ब्याक टु ब्याक हिट गीत दिएकी गायिका एलिना चौहानको डि*भोर्स अहिले चर्चा परिचर्चाको केन्द्रबिन्दुमा छ, कसरी लिनुभएको छ?
यसमा यो के त भन्दा देशका चेलीहरू सुरक्षित संरक्षित हुनुपर्छ, मातृत्व र वात्सल्य बोकेका नारीहरूको सम्मान हुनुपर्छ भन्ने हाम्रो मान्यताका साथ अगाडि बढेको अवस्था पनि हो। चेलीबेटीको भूमिका भनेको त मातृभूमिसँग पनि गाँसिएको हुन्छ। उनीमा चाहिँ अपार स्नेह, वन्दनीय होइन, आदरणीय, सम्मानित परिस्थितिमा अगाडि बढेको अवस्थामा एउटा चाहिँ के भन्दा एलिना चौहान एउटा के भन्दा सशक्त चाहिँ एउटा गायिकाको रूपमा प्रतिस्थापित भएको, not only Nepal, भनौँ अन्तर्राष्ट्रिय जगतमा समेत उनले चाहिँ ख्याति प्राप्त गरेको एउटा चाहिँ चेलीले चाहिँ आफ्नो जीवन जिन्दगी चाहिँ पद्धतिलाई एउटा चाहिँ सुखमय बिताउनको लागि उनले चाहिँ एउटा विष्णु सापकोटा नाम गरेको चाहिँ एकजना युवकसँग विवाह गरेर चाहिँ अस्ट्रेलियामा चाहिँ बसोबास गरेको अवस्था पक्कै पनि थियो। अब हामीले चाहिँ के भन्दा उनीहरू देशको चेली हुन्, एउटा गहना पनि हो, एउटा गायिका पनि हुन्, नायिका पनि हुन् र उनबाट चाहिँ के भन्दा आफ्ना गीतका चाहिँ के भन्दा सन्देशले समाजलाई परिवर्तन गर्ने सवालमा उहाँको चाहिँ महत्त्वपूर्ण योगदान रहेको अवस्थालाई हामीले नजदिकबाट विश्लेषण र चाहिँ एउटा उहाँको एउटा फ्यानको रूपमा सबैले चाहिँ सम्मान गरेको अवस्था पनि थियो। विवाह पश्चात चाहिँ के भन्दा चाहिँ एलिना चौहान चाहिँ नानी चाहिँ के भन्दा अस्ट्रेलियामा गएको अवस्था भयो। गइसकेपछि त्यहाँ पनि के भन्दा विगतमा मलाई लाग्छ अब त्यो एउटा चाहिँ कुटपिट भएको भनौँ एउटा भनौँ उनको चाहिँ मुखमा चाहिँ केही छ भनौँ घाउ भएका चाहिँ आएको अवस्था थियो र हामीले त्यो बेलामा हामीले के भन्दा विचार गर्यो भन्दा यिनलाई अब चाहिँ करिब कम्तीमा केबाट यातना भयो, एउटा घरेलु हिंसा भयो, आफ्नो पतिदेवले चाहिँ के भन्दा उनीप्रति राक्षसी प्रवृत्तिको चाहिँ प्रहार गरे भन्ने खालको कुरा हामीले आकलन गरेको अवस्था थियो।
चोट भएको पिक्चर आएको थियो, धेरैले शङ्का पनि गरेका थिए, घरेलु हिंसामा पर्यो श्रीमानले पिटे कि भनेर केस गरेका थिए सुभाष
तथापि घरमा के हुन्छ, श्रीमान श्रीमतीको झगडा भनेको परालको आगोको रूपमा लिइन्छ। त्यसैले चाहिँ के भन्दा घरलाई कतिपय कुरामा झगडा, रिस, राग, द्वेष होइन, बोलचाली बन्द, भनौँ झै झगडा, कुटपिटसम्मका कुराहरूलाई पनि एउटा जीवनसँग गाँसिएको र अब चाहिँ मैले चाहिँ के भन्दा विष्णु सापकोटासँग मेरो जीवन गाँसिएको छ, मैले एउटा दाम्पत्य जीवन सुखमय होस्, बच्चा बच्ची पनि एउटा भनौँ एउटा राम्रोसँग चाहिँ जायजन्म होस् र चाहिँ यिनको चाहिँ भविष्य चाहिँ देश र दुनियाँ र सबैको लागि राम्रो होस् भन्ने कुरामा उनले आफ्नो त्यत्रो चाहिँ महिला हिंसा हुँदाहुँदै आफ्नो पतिले चाहिँ के अरे कुटपिट गर्दाको अवस्थामा, अपमान गर्दाको अवस्था पनि आफ्नो वेदनालाई उनले भनौँ एउटा रोकेर चाहिँ अगाडि बढेको चाहिँ एउटा गायिका हुन्, उनलाई सम्मान पनि छ। तथापि अहिले चाहिँ मूलत चाहिँ नेपाली समाजबाट चर्चा आएको छ भन्दा सेलिब्रेटी अथवा देशका गायकहरू चाहिँ भनौँ नायकहरू, हिरोहरू अथवा चाहिँ के भन्दा केही ख्याति प्राप्त भएका व्यक्तिहरूको चाहिँ के हुन्छ यस्ता खालका चाहिँ परिस्थितिले जस्तै विगतमा चाहिँ भनौँ न सेलिब्रेटीको हिसाबमा रहेका पल शाह होइन, अब भनौँ सन्दीप लामिछाने यावत कुराहरूमा चाहिँ कुराहरू आए। यस्तो के हुन्छ भन्दाखेरि परिवार भनेको चाहिँ एउटा सिङ्गो चाहिँ के भन्दाखेरि आफ्नो भाग्य भविष्य र जीवनलाई चाहिँ एउटा जीवनसँग गाँसिएको अवस्था हो। उनले चाहिँ के भन्दा एउटा चाहिँ चेली, एउटा गायकी, एउटा सेलिब्रेटी र चाहिँ गायक र चाहिँ र दुनियाँले मानेको नेपाली समाजमा मन पराएको टप अफ the चाहिँ एउटा लेडीको रूपमा स्थापित गरेको एउटा नारीलाई अब विदेशी मुलुकमा गएर सम्मान, इज्जत, प्रतिष्ठासहित आफ्नो अर्धाङ्गिनीलाई, अर्धाङ्गिनी श्रीमान र श्रीमती भनेको आधा आधा अङ्गलाई अर्धाङ्गिनी भनिन्छ क्या। त्यो हुनाले नारी र पुरुष भनेका चाहिँ एक रथका दुई पाङ्रा हुन् होइन भने यो खाले प्रेमको चाहिँ जीवनको ज्योतिको रूपमा अगाडि बढेर उनको दाम्पत्य जीवन सुखमय, फलदायी र चाहिँ एउटा ऐतिहासिक बनोस् भन्ने कुरा सबैको अपेक्षा र सबैले शुभकामना आशीर्वाद दिएको अवस्था पक्कै पनि थियो।
तर यहाँ उल्टो देखियो।
तथापि यो घटनाले नेपाली समाजमा के त भन्दा कि यस्तो खालको प्रेमबाट चाहिँ सम्बन्ध विच्छेदका जुन घटनाहरू चाहिँ समाजमा देखिएको छ, यसले चाहिँ के भन्दा समाजलाई एउटा उदो गतितिर लाने र चाहिँ एउटा नारीको सम्मानमा पनि के पुरुषहरूको पनि के त भन्दा एउटा आफ्नो भूमिका, एउटा अभिभावकत्व, एउटा साथीत्व होइन दिनुपर्ने एउटा सुरक्षा कवचको रूपमा पुरुषबाट पनि नारीहरू प्रताडित भएको यो अवस्थाले चाहिँ समाजलाई रूपान्तरण भन्दा पनि चाहिँ उदो गतितिर गएको अवस्थाले यसलाई समाज दुर्नियति पूर्ण तरिकाले अगाडि बढेको अवस्था यो अत्यन्त पनि समाज र देश दुनियाँको लागि दुःखद पराकाष्ठको रूपमा हामीले चाहिँ विश्लेषण गरेका छौँ। उनले चाहिँ के भन्दा एलिना चौहानले चाहिँ भनौँ काठमाडौँ जिल्ला अदालतमा उनले सम्बन्ध विच्छेदको मुद्दा पनि दायर गरेका कुराहरू पनि आए र यसैमा
जस्तो अब मुद्दा दायर गर्दा त्यो के देखियो भने श्रीमानबाटै पटक पटक ट*र्चर भएको, कार्यक्रममा जाँदा पनि शङ्का गर्ने, छिटो घर आइज भन्ने सम्मका कुरा भएपछि त एउटा घरेलु हिंसामा पो जीवन जिइरहेछन् होइन?
होइन, एउटा उनले के भन्दा नारी भनेको के हुन्छ, पुरुषको पनि के हुन्छ, पुरुषले पनि केही कुराहरू अब नेपालमा चाहिँ अधिकतम पुरुषहरू पनि चाहिँ के भन्दाखेरि नारीको चाहिँ हिंसाबाट पुरुष पनि प्रताडित भएका अवस्था विद्यमान छन्। पुरुषले भन्दा पनि नारीमा सहन शक्ति हुन्छ होइन। सहन शक्ति वा आफ्नो घर परिवार, आफ्नो श्रीमान मानेको जीवनसाथी होइन, सबथोक चाहिँ उनलाई समर्पण गरेर जीवन बिताउनको लागि अगाडि बढेको अवस्थामा केही सुधार हुन्छ कि विष्णु सापकोटालाई भनेर उनले पटक पटक चाहिँ के भन्दा यी कुराहरूलाई चाहिँ के भन्दा नजरअन्दाज गरेर होइन उनलाई मेटाउँदै गयो। तर तथापि चाहिँ विष्णु सापकोटाको सुधार, आफ्नो श्रीमानको सुधार नभइसकेपछि उनी बाध्य भएर चाहिँ के भन्दा 3 महिनाको विवाह पश्चात त्यहाँ घरेलु चाहिँ हिंसाबाट अत्यन्त प्रताडित भएर, मर्माहित भएर, दुखित भएर उनी के नेपालमा उनी फर्किन् होइन। फर्के पश्चात उनले अब विभिन्न खालको चाहिँ घर परिवारका कुराहरू भए, यसबाट जीवन बित्दैन, मैले धेरै यातना पाएँ भन्ने खालको कुराहरू चाहिँ आइसकेपछि अब यसरी जब जीवन नै सुरक्षित हुँदैन, एउटा चाहिँ मन माया, प्रेम, ममता, सम्मान र इज्जत चाहिँ एउटा श्रीमानले दिन सक्दैन भने उसको पछाडि लागेर आफ्नो जीवन बर्बाद पार्नुभन्दा स्वतन्त्र जीवन बिताएर देश दुनियाँ र चाहिँ आफ्नो भएको कला गलालाई प्रस्फुटित गरेर समाजलाई रूपान्तरण गर्ने कुरामा आफ्नो गाय गीतबाट चाहिँ सकारात्मक सन्देश दिएर मनोरञ्जन र चाहिँ के भन्दा भनौँ एउटा सचेतनामूलक कार्यक्रमबाट चाहिँ समाज रूपान्तरण गर्नको लागि उनले अठोट गरिन्। त्यही अठोटको बमोजिम पारिवारिक सल्लाह अनुसार उनले मुद्दा दायर गरेको अवस्था छ। मुद्दा
जस्तो अब डिएसपी साहब बिहेको छेक पनि जसरी एलिना चौहानले विष्णु सापकोटा जुन अस्ट्रेलियाका व्यवसायी हुन्, बिहे गर्दै गर्दा धेरैले के कुरा काटेका थिए भने पिआरवाला रोजी सम्पत्तिको लागि बिहे गरी यिनीहरूको सम्बन्ध धेरै टिक्दैन भनेर जसरी अड्कलबाजी गरेका थिए, आरोप लगाएका थिए, त्यो पैसाका लागि बिहे गरी भन्नेलाई त बुझो हाल्ने नि त। उनले आज मानव चामल र एक पैसा पनि नलिने भनेर मुद्दा दायर गरे।
That is the main point of view. कुरो के छ भन्दाखेरि लभ भनेको के भन्दा लभ नै लाइफ हो होइन। लभ is blind पनि हुन्छ, love is life, life is love होइन। यो संसार नै के हुन्छ मायामा गाँसिएको छ। हरेक जीवात्मामा प्रेमको चाहिँ सन्देशबाट यो भनौँ शान्ति, सन्देश र सुख समृद्धिको पक्ष भनेको माया हो। प्रेमबाट नै संसार जित्न सकिन्छ, प्रेमबाट नै चाहिँ देश दुनियाँको माया गर्न सकिन्छ। प्रेम नै यस्तो चिज हो जसले चाहिँ एकअर्कालाई एट्र्याक्सन गरेको हुन्छ, बाँधेको हुन्छ। तथापि चाहिँ नि आज हो हामीले भनेका थियौँ, तपाईँले पिआर पाएका अमेरिकामा बस्ने, जापान अस्ट्रेलियामा बस्ने, स्विजरल्यान्डमा बस्ने, त्यहाँ सुखले बसेको अवस्था छैन, अति दुःखद र कष्टकर जीवन छ। त्यसैले डलरको के भन्छ बुटोमा फल्दैन, भकारीमा डोकोमा लगाएर भरिँदैन। त्यसैले चाहिँ पिआर पाएका छन् भन्दैमा, भिसा पाएको छ भन्दैमा आफ्ना चाहिँ नारीहरूलाई, आफ्ना चेलीहरूलाई पैसाको भरमा धनाढ्य छ भनेर अगाडि नबढ्नुहोस् भन्ने कुरो सन्देश दिएको अवस्था पनि हो। विभिन्न चाहिँ देशमा हाम्रा चाहिँ चेलीहरू प्रताडित भएको अवस्था पनि छ। क्यानाडाको घटना, जबरजस्ती करणीको कुराहरू पनि तपाईँले जगजाहेर भएका कुरा हो। ममता काफले मरे बाँचेको अहिलेसम्म थाहा अवस्था पनि छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चेलीहरू दुःख पाएका छन्।
तर त्यो जुन विरोधीहरूलाई त दर
त्यो उनीहरूले रहेको कुरो के भने आज चाहिँ के भन्दा एलिना चौहानको एउटा सामर्थ्यता, एउटा स्वाभिमान होइन, एउटा उनको चाहिँ अन्तरात्मामा रहेको चाहिँ एउटा शक्तिले उनलाई प्रेरित के गर्यो भन्दा money is nothing but everything, money is nothing but money is everything भन्ने जुन कुरो आयो नि, पैसा नै सबै थोक होइन भन्ने कुरा उनले उदाहरणको पात्र बनिन्। त्यसैले चाहिँ होइन विवाह गर्दा उसको चाहिँ बोली चाली, आनी बानी, व्यवहार, पढाइ लेखाइ, सभ्यता, संस्कार, तिन चारवटा कुराहरू प्रभावित। मूल छारी, मूल र कुल हुन्छ। एउटा राम्रो चाहिँ रुखको मुनि चाहिँ ठुलो रुखको मुनि चाहिँ छारी लिनु भने एक झर पानी चाहिँ ओत्न सक्छ, मूलको पानी पिउनु भयो भने शुद्ध पानी पिउन सक्छ, स्वास्थ्य लाभ हुन्छ होइन। कुल भनेको संस्कार, पढाइ लेखेको होइन, विज्ञता, योग्यता, क्षमता, सांस्कारिक चाहिँ नि भनौँ त कुल घरानाको चाहिँ केटाकेटीको चाहिँ सम्बन्ध गाँसियो भने दीर्घकालीन हुन्छ होइन, अब दीर्घजीवी भएर जान्छन्, उनको जीवन चाहिँ सुखमय हुन्छ, दाम्पत्य जीवन ऐतिहासिक हुन्छ। त्यस्तो माया प्रेमबाट, सद्भावबाट जन्मेका सन्तति पनि प्रतिभाशाली होइन, विज्ञ, योग्य र चाहिँ क्षमतावान भएर जन्मिन्छन्। त्यसैले प्रेम भनेको शब्द नै संसारको एउटा मिठो शब्द हो। प्रेम थिएन भने संसारै रहन्न थियो, प्रेम थिएन भने सम्बन्धै हुँदैन थियो। यो प्रेमलाई तिलाञ्जली चाहिँ एलिना चौहानले दिएको होइन, प्रेमलाई तिलाञ्जली र बलि दिने के भन्दा विष्णु सापकोटा हो।
जस्तो अब
किन उहाँमा धनमत्त भयो होइन, व्यवसायी भएको हुनाले धनमत्तताको कारण आफ्नो चाहिँ श्रीमतीलाई सम्मान, इज्जत, प्रतिष्ठा, आफ्नो बाबुआमाको काखबाट सारा चाहिँ इष्ट मित्र, बाबु आमा, साथी सङ्गति सबैलाई त्यागेर एउटा आफ्नो जीवन समर्पण गरेर गएको अवस्थामा जुन एउटा चाहिँ अपमानित हुनु पर्यो भनौँ एलिना चौहानलाई, उनले एउटा स्वाभिमानसहित उनले आफ्नो स्वतन्त्र जीवन बिताउनको लागि जुन अग्रसर भइन्, उनलाई यो शुभकामना पनि छ। यिनले चाहिँ यस्ता चाहिँ चेलीहरूको चाहिँ यो पाठ, यो घटनाक्रमबाट चाहिँ अब चाहिँ भावी दिनमा हुने घटनालाई आफूले बुझेर जानेर पैसा नै सबै ठिक हो भनेर अब भनौँ एउटा सोफिस्टिकेटेड धनाढ्य छ भन्दैमा माया, ए बाबा प्रेम छैन, माया छैन, सम्बन्ध छैन भने पैसा त खान, पैसा त चपाएर चपाइँदैन।
जस्तो अब बिहे एकैछिन रोके, डिएसपी साहब, अब बिहे हुनुभन्दा पहिला पनि उनीहरूको लभ अफेयर थियो भन्ने हल्ला थियो, अनि फेरि ब्रेकअप भयो भन्ने कुरा आयो, त्यस पछाडि तत्कालै उनीहरूले इन्गेजमेन्ट गरे, बिहे पनि गरे।
त्यो हुनाले प्रेमलाई अगाडि बढाउन सौहार्द त चाहिन्छ।
यदि एलिना चौहानलाई पैसाको त के खाँचो थियो र? उनी त टप 10 भित्रको एउटा गायिका हुन्, ब्याक टु ब्याक अब कट्टा हानिदिन्छु, धोकेबाज हौ तिमीदेखि अहिले पेस्तोल हानिदिन्छु, सम्भवतः गीत त ट्रेनिङमा छ भनिसकेपछि पैसाकै लागि बलिहत्या गर्थिन् र पहिलादेखिको माया थियो होला र अब बिहेसम्म पुगेकी हुन्।
अनि यस्तो भयो र यो चाहिँ एक रुपियाँ भनौँ वान साइडेड लभ भयो कि हेर्नुहोस्। किन भन्दाखेरि अब यो त के त भन्दा एलिना चौहानलाई चाहिँ विष्णु सापकोटाले प्रयोग गरेको अवस्था देखियो नि त। माया र प्रेम सम्बन्ध हुन्थ्यो भने आफूले श्रीमती बनाएर होइन सर्वस्व चाहिँ के भन्दा समर्पण गरेर जीवन नै सुम्पेको एउटा चेलीमाथि आघात भयो र प्रताडित भयो, पहिलापल्ट महिला हिंसा भयो, विदेशमा गएर आफ्नो चाहिँ सम्पूर्ण नाता गोता छोडेर गएको मान्छेलाई चाहिँ सम्मान, इज्जत, प्रतिष्ठा, माया, प्रेम र सद्भाव नभएर उनले पटक पटक शङ्काको दृष्टिले हेर्ने र पटक पटक के भन्दा प्रताडित गर्ने र पटक पटक चाहिँ उनलाई दिन दोगुना रात चौगुनाको रूपमा उनले चाहिँ के भन्दा जिउनु र मर्नुको चाहिँ मरणासन्न अवस्थाको मेन्टल्ली चाहिँ के भन्दा टर्चरको कारण उनी बाध्य भएर चाहिँ के भन्दा आफ्नो स्वदेश र आफ्नो बाबुआमाको काखमा फर्किन्। उनी झापाकी चेली हुन्, सक्षम छन्, उनको चाहिँ भनौँ कट्टा हानिदिन्छु यावत कुराहरूको चाहिँ गीतहरूले पनि एउटा सामाजिक सन्देश दिएको छ। उनी एउटा गायिका पनि हुन्, नायिका पनि हुन्, देशको एउटा चाहिँ कलाकार पनि हुन्। यस्ता कलाकार देशका मात्रै नभई विश्वका गहना हुन्। यस्तालाई हामीले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ, प्रतिष्ठा गर्नुपर्छ। राज्यले पनि उनको कला गला र चाहिँ राष्ट्रप्रति दिएको योगदानलाई राष्ट्रिय सम्मानका साथ यस्ता सबै कलाकारहरूको चाहिँ वृत्ति विकास र चाहिँ राष्ट्रिय सम्मानमा सरकारले पनि ध्यान पुर्याउनुपर्छ। किन भन्दा कला, गला र प्रतिभा भएका भनौँ यस्ता चाहिँ भनौँ कलाकारहरू, विज्ञहरू, विश्लेषकहरू, बाल कलाकारहरूलाई सम्मान राज्यले नगर्दाको कारणले उनमा भएको प्रतिभा लुकेको छ, छुपेको छ। त्यो लुकेको छुपेको प्रतिभाबाट चाहिँ समाजलाई रूपान्तरण गर्ने, उनको चाहिँ भित्र रहेको चाहिँ एउटा अलौकिक शक्तिलाई चाहिँ प्रदर्शन गर्ने मौका राज्यले अभिभावकको रूपमा चाहिँ स्वीकार गरेर गार्जेन अभिभावकले पनि आफ्नो बच्चाको मनोभाव होइन र मनोज्ञान र उनको चाहिँ गन्तव्य र उनको चाहिँ लक्ष्य, उद्देश्य र चाहिँ परिस्थिति के हो त्यसमा चाहिँ विवेचना, मनोवैज्ञानिक अध्ययन गर्नुपर्ने आवश्यकता छ भने आज एलिना जुन चौहानले जुन एउटा के गरे भन्दा आफ्नो आत्मबल बढाएर होइन जीवनलाई चाहिँ के भन्दा एउटा भनौँ आफ्नो चाहिँ भनौँ गलाको क्षेत्रबाट भनौँ समाजलाई रूपान्तरण गर्नको लागि एउटा चाहिँ के भन्दा स्वतन्त्र जीवन बिताउनुमा नै चाहिँ श्रेयस्कर हुन्छ। यो कसैको टर्चरमा, मानसिक तनावमा जीवन पनि बन्दैन, आफूले गर्न चाहेको लक्ष्यमा पुग्न सक्दैन भनेर उनले जुन निर्णय गरिन् यो निर्णय स्वागत योग्य पनि छ। पटक पटक प्रताडित भएर बाँच्नुभन्दा एउटा चाहिँ एउटा स्वस्फूर्त स्वाभिमान सहितको निर्णय र पैसा भनेको नथिङ, मनी is nothing, पैसा केही पनि होइन भन्ने हिसाबमा जुन अगाडि बढिन् एउटा उदाहरणको पात्रको रूपमा रहेकी छन् भने अब चाहिँ भावी चाहिँ सन्ततिहरूले, युवा युवतीहरूले विवाह गर्दा, विवाह सम्बन्ध गर्दा मुना मदनको जस्तो हुनु पर्यो, हो कि होइन? अब तिम्रो तपाईँको चाहिँ चखेवा चखेवाको जस्तो हुनु पर्यो होइन। प्रेममा चाहिँ के भन्दा तल्लीन हुनु पर्यो, प्रेम नै जीवन हो। यो प्रेममय जीवनलाई चाहिँ एउटा सांसारिक जीवनमा परिणत गरेर आफ्नो चाहिँ भनौँ के भन्दा वृत्ति विकासदेखि लिएर राष्ट्र निर्माण र सामाजिक रूपान्तरणमा अगाडि बढ्ने एउटा प्रतिबद्धता र यसले एउटा लेसन पनि दिएको छ। त्यसैले के भन्दा जहाँ पायो थ्याच्च बस्नु, जे पायो त्यही बोलिदिनु, आत्तिनु बात्तिनु, लस्किनु मस्किनु, चस्किनु झस्किनु भन्दा पनि विवेकपूर्ण तरिकाले आफ्नो जीवनसाथी रोज्दाखेरि आफ्ना अभिभावकले चुनेको, आफूले उसको मन, आत्म र उसको मनोभाव बुझेको लाई चाहिँ के भन्दाखेरि टेस्टेड गरेर सही कुराको कुराहरूलाई प्रदर्शित गरेर एकाअर्कामा चाहिँ भनौँ विचार विमर्श होइन, स्वभाव सबै कुराहरूलाई भनौँ परीक्षण गरेर पर्गेलेर अगाडि बढ्ने चाहिँ शिक्षा दरो दिएको छ र उनलाई सम्मान पनि छ। एलिना चौहानको चाहिँ एउटा भनौँ भविष्य चाहिँ सुखद होस्, सुखमय होस् र यी चाहिँ दुःखद प्रेरणाबाट अझै चाहिँ उत्कर्षमा पुग्ने चाहिँ के भन्दा शिक्षावर्धक चाहिँ सन्देशहरू सहितको चाहिँ गीतको पनि हामीले अपेक्षा गर्नु स्वाभाविकै ठान्दछौँ।
जस्तो अब एलिना चौहानले धोकेबाज हौ तिमी भनेर दुनियाँ दर्शकलाई नचाउँथिन्, रुवाउँथिन्, अन्तिममा आफ्नै जीवनमा मेल खायो होइन?
मूलत के रहेछ भन्दा नारीमा एउटा के भन्दा सहनशीलताको शक्ति हुन्छ। जननीमा जसरी चाहिँ भनौँ शक्ति छ नि, त्यो नारीमा सहनशीलताको शक्तिलाई त्यहाँदेखि धैर्यको बाँध चाहिँ नटुटेसम्म उनले गीतबाट आफूमा भएको पीडालाई उनले प्रस्फोटन गरिन् र गीतबाट चाहिँ के भन्दा सचेतना दिइन्, सन्देश पनि दिइन्, गीत पनि गाइन्। यावत कुराहरू टेलिफिल्म भनौँ फिल्ममा टेलिफिल्महरूमा पनि उनका चाहिँ स्वरहरू गुन्जयमान भए, नेपालमा त विश्वमै गुन्जयमान भए, विदेशमा रहेका व्यक्तिहरूले उनीहरूलाई सम्मान इज्जत प्रतिष्ठाको साथमा एउटा नारीलाई सम्मान गरेको अवस्था हो। हामी सम्मानित हौन् भन्ने नारीहरूलाई चाहिँ सम्मान गर्नुपर्छ। देशको मातृशक्तिलाई चाहिँ हामीले पन्छाएर नै देशको चाहिँ अहिले के भएको छ, यो दुर्दशा भएको छ। नेपाल आमा पनि प्रताडित भएकी छन्। राष्ट्रिय चाहिँ मातृत्व बोकेको चाहिँ नारीहरूको सम्मान गर्नुपर्दछ। त्यसमा चाहिँ के भन्दा सम्मान नभएकै कारण उनले चाहिँ आफ्नो चाहिँ गलाबाट चाहिँ आफूमा भएको पीडालाई उनले भनौँ उजागर गरेर एउटा गीतको लयबाटको माध्यमबाट उनले पोखेको रहेछन् भन्ने कुरो अहिले आएर स्पष्ट चाहिँ भयो। र यस्तो चाहिँ सहनशीलता र कठोर चाहिँ परिस्थितिलाई पनि सामना गरेर उनले चाहिँ संसारसँग जुझ्न र आफ्नो चाहिँ प्रतिभा र कलालाई अगाडि बढाउनको लागि आफूले प्रेमलाई पनि त्याग दिएर चाहिँ अगाडि बढ्ने, त्यो त्याग चाहिँ यिनले गरेको होइन, त्याग गरेको विष्णु सापकोटाज्यूले हो। उहाँको चाहिँ के भन्दा अदम्य चाहिँ पैसाको चाहिँ सहारा र चाहिँ एउटा सोफिस्टिकेटेड जिन्दगी र चाहिँ के भन्दा आफ्नै चाहिँ श्रीमतीलाई यसरी चाहिँ एउटा वैदिक सनातन धर्मअनुसार आफ्नो चाहिँ बाबुआमाको काखबाट मैले चाहिँ उनलाई दुःख कष्ट नदिएर उनको सुखमा रमाउने, उनलाई सुरक्षा सम्वर्धन शिक्षा र मैले गर्ने हरेक कुराहरू चाहिँ पालन पोषण र रक्षकको रूपमा काम गर्छु भनेर प्रतिबद्धतासहित तपाईँ सात फेरा लाएर चाहिँ एउटा चाहिँ भनौँ अग्निलाई साक्षी राखेर गएको नारीलाई चाहिँ प्रताडित गरेका छन्। यिनले चाहिँ के भन्दा उनलाई दैविक दण्ड पनि हुन्छ। कुनै नारीको मन दुखाउनु, त्यसै पनि आफ्नै श्रीमतीको सम्मान नगर्नु र अपमानित भएर चाहिँ यसरी चाहिँ के भन्दा बाध्य भएर सम्बन्ध विशेषको परिस्थितिमा जानु देश र दुनियाँको लागि अत्यन्त दुःखद पराकाष्ठा हो। र यो पराकाष्ठाबाट यो संसार समाजले चाहिँ के भन्दा एउटा चाहिँ दह्रो र खरो चाहिँ लेसन र प्रेरणाको रूपमा लिएर भावी जीवनलाई कस्तो जीवन साथी चुनेर अगाडि बढ्ने भन्ने खालको चाहिँ यसले खरो दह्रो र चाहिँ के भन्दा एउटा राष्ट्रिय सन्देश दिएको पक्कै पनि हेर्नुहोस्।
जस्तो अब पछिल्लो समय ब्याक टु ब्याक हिट गीत दिएर दर्शकको मन जितेकी एलिना चौहान, अब यो डिभोर्स पछिको फेजमा नेपालको गीत सङ्गीतको दुनियाँमा अझै अगाडि बढ्न सकिन् या गल्न सकिन्?
Why not, होइन मान्छेलाई ठोक्कर खानुपर्छ, होइन ठोक्कर खानुपर्छ, ठोकिनुपर्छ, ठेस लाग्नुपर्छ। यस्ता खालका घटनाक्रमले मान्छेलाई के भन्दा अलिक परिपक्व बनाउँछ, परिष्कृत गर्छ। उनले जीवनमा प्रेम के हो, सम्बन्ध के हो, श्रीमान के हो, सब कुरा उनले देखिन्, संसारलाई भोगिन्। अब चाहिँ एउटा खरो र दह्रो रूपमा चाहिँ नेपाली चाहिँ समाजलाई र विश्वकै चाहिँ मानवलाई उनले चाहिँ आफ्नो चाहिँ गला र कला र स्वरबाट चाहिँ एउटा के भन्दा स्तब्ध बनाएर अब चाहिँ अगाडि बढ्ने अत्यन्त चाहिँ के भन्दा अझै गहकिलो रूपमा समाजमा चाहिँ प्रस्तुत हुने चाहिँ यो घटनाले उनलाई अदम्य साहस पनि दिन्छ र हामीले चाहिँ उहाँलाई आशीर्वाद पनि छ, दैवीको आशीर्वाद पनि छ, धरतीको आशीर्वाद पनि छ। यसलाई चाहिँ यो चाहिँ अहिले शोक हो, शोकको घडी हो। पक्कै पनि यो शोकलाई शक्तिमा बदलेर आफ्नो प्रतिभा र चाहिँ राष्ट्र निर्माणको अभियानमा गुन्जायमान चाहिँ एउटा गुन्जाइरहन् र चाहिँ अझै चाहिँ यो सशक्त भएर चाहिँ अगाडि बढुन् भन्ने यो घटना र घटनाको प्रकृतिले दर्शाएको पक्कै पनि उनलाई शुभकामना छ। उनको जीवन अब भावी जीवन सुखदायी, फलदायी, ऐतिहासिक र समाजको रूपान्तरणमा उनको चाहिँ गीतका लय स्वरले चाहिँ के भन्दा जाज्वल्यमान ताराको रूपमा भनौँ के भन्दा भनौँ प्रसारित होउन्। उनका गीतबाट चाहिँ के भन्दा एउटा मनोरञ्जन पनि प्राप्त होस्, उनको गीतबाट चाहिँ के भन्दा समाजलाई एउटा परिवर्तन गर्ने शिक्षावर्धक रूपमा अगाडि बढोस् भन्ने हाम्रो शुभकामना पनि यहाँको लोकप्रिय मिडियाद्वारा शुभकामना सहित उहाँलाई चाहिँ आशीर्वाद पनि दिन चाहन्छु। हेर्नुहोस्,
जस्तो अब पब्लिक फिगरहरू, सेलिब्रेटीहरू होइन, सबैले फलो गर्ने व्यक्तित्वहरू हुन्छन्, उनीहरूले केही बोल्यो भने फ्यान फलोवर्सहरूले टपक्क टिपिहाल्ने हुन्छ। जसरी पछिल्लो समय पब्लिक फिगर सेलिब्रेटीहरूले एकपछि अर्को डिभोर्स गर्दै गर्दा ती फ्यानहरूमा चाहिँ कस्तो मेसेज जाला डिएसपी साहब?
होइन यो उनको त के त भन्दा अब एलिना चौहानको सम्बन्धमा एउटा बाध्यात्मक व्यवस्था र आफ्नो जीवनलाई सुरक्षित, संरक्षित र चाहिँ के भन्दा मानसिक चाहिँ टर्चरबाट मुक्त भएर चाहिँ स्वतन्त्र जीवन बिताउनु पर्ने बाध्यात्मक परिस्थितिबाट उनी अगाडि बढेको अवस्था एकातिर हो भने अन्य चाहिँ चेलीबेटीहरूले पनि के हुन्छ भन्दाखेरि विवाह भइसकेपछि अब त्यो जीवनसाथीलाई काउन्सिलिङ गरेर भनौँ उसको व्यवहार बानीलाई पनि के भन्दाखेरि एउटा जस्टिफिकेसन गरेर समायोजन गरेर मेलमिलाप गर्नु, घरलाई सपार्नु, सुधार्नुमा पनि नारीको अत्यन्त ठुलो हात पर्छ। नारी नै चाहिँ घरको चाहिँ शिक्षक हो, गुरु हो, मातृभूमि हो, वन्दनीय आदरणीय महाकाली महालक्ष्मी महाशक्तिको सरस्वतीको रूपमा हामीले प्रतिस्थापित गरेको अवस्था हो। कोही सरस्वतीको मात्र नभएर चाहिँ के भनौँ सुपर्णखाको रूपमा पनि प्रतिस्थापित भएका छन् अब कतिपय। त्यसले गर्दा के हुन्छ भन्दाखेरि यस्ता यो सम्बन्ध विच्छेदका घटनाले समाजलाई राम्रो सन्देश र चाहिँ के भन्दा यो शुभ सूचक होइन, शुभ सूचक परिस्थिति हो भन्न चाहिँ मिल्दैन। किन एउटा अब सामिप्य भएको सम्बन्ध गाँठो लगन गाँठोमा गाँसिएको गाँठो फुक्यो भने के हुन्छ भन्दाखेरि यसले समाजलाई कतातिर जाँदैछ, हाम्रो समाज, हाम्रो नैतिकता, हाम्रो आदर्श, हाम्रो मूल्य, हाम्रो परिस्थिति, हाम्रो पहिचान, हाम्रा चाहिँ के भन्दा संस्कार, हाम्रा चाहिँ पुर्खाले दिएको चाहिँ देखाएको बाटो केमा चाहिँ यसमा नकारात्मक असर चाहिँ पर्छ। र चाहिँ भर्सक चाहिँ के भन्दा यस्तो सम्बन्ध विच्छेद नहुने तर्फको सोचाइ र रोजाइबाट नै चाहिँ पूर्व प्लानिङ अनुसार अगाडि बढ्नु बाहेक म विकल्प देख्दिनँ। तर यी घटनाहरूले समाजलाई चाहिँ राम्रो सन्देश पक्कै पनि दिँदैन। हेर्नुहोस्,
अन्तिममा एलिना चौहानलाई के मेसेज छ हजुरको?
मैले के भन्दा अब चाहिँ चेली झापामा जन्मेकी नेपाल मातृभूमिकी छोरी हुन्, राष्ट्रकी छोरी हुन्, राष्ट्र अन्तर्राष्ट्रिय जगतमा आफ्नो कला गलाबाट चाहिँ उदयमान भएको एउटा प्रतिभा हो, नक्षत्र हो। उहाँलाई चाहिँ के त भन्दाखेरि अझै यो घटनाले परिष्कृत बनाएर ऐतिहासिक सफलतासहित चाहिँ के भन्दा अझै राम्रो चाहिँ आफ्नो प्रस्तुति, कला गला र गायन क्षेत्रलाई अझै चाहिँ के भन्दा उचाइमा पुर्याएर, सगरमाथाको उचाइभन्दा पनि उचाइमा पुर्याएर संसार र देश र दुनियाँलाई चाहिँ के भन्दा एउटा मनोरञ्जन र चाहिँ शिक्षावर्धक चाहिँ गीतहरू, राष्ट्र प्रेम का चाहिँ सन्देशहरू दिएर चाहिँ के भन्दा एउटा सबल, एउटा काबिल र चाहिँ सक्षम नारीको रूपमा समाजमा स्थापित हुने चाहिँ भनौँ स्थापित हुने चाहिँ के भन्दाखेरि आशीर्वाद पितृ देवता र चाहिँ सबै शुभेच्छकहरूले देऊन् र उहाँलाई चाहिँ हौसला, उहाँलाई अहिले चाहिँ हौसलाको आवश्यकता छ। सबैले हौसला आशीर्वाद दिएर होइन हामी चाहिँ I am with चाहिँ एलिना चौहान भन्ने खालको सबै चाहिँ फलोवर्स, फ्यान्स फलोवर्सबाट उहाँलाई चाहिँ शुभकामना र अगाडि बढ्नुहोस्, ब्याकमा हामी छौँ, don't worry about that भन्ने खालको एउटा चाहिँ एउटा हौसला दिने र प्रेरणा दिने खालको चाहिँ सन्देशबाट प्रभावित गरेर उहाँको चाहिँ एउटा के भन्दा एउटा गतिशील भएको ऊर्जालाई के भन्दा स्तब्ध भएको छ त्यो ऊर्जालाई अझै सक्षम र अझै चाहिँ भनौँ उचाइमा पुर्याउनेतर्फ सबै फलोवर्स, फ्रेन्ड, साथीहरू र शुभेच्छकहरूले चाहिँ आशीर्वाद र शुभकामना दिनुहुनेछ र उनको भावी जीवन सुखद रहोस्, सफल रहोस् र देश र दुनियाँको लागि केही गर्ने चाहिँ एउटा चाहिँ सक्षम र चाहिँ एउटा भनौँ एउटा सबल, सक्षम र चाहिँ प्रतिभाशाली चाहिँ कलाकारको रूपमा उदयमान भइराखुन् भन्ने मैले चाहिँ शुभकामना र सुझाव पनि दिन चाहन्छु।
हस् डिएसपी साहब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद। जय जननी, जय।